आइया, भात धेरै खाइयो क्या आज। आइया। मकै त सुकाइयो, यो घाम पो आउँदै जाँदै गर्छ त हौ आज। अरे ल, यो मकै त बिताएछ नि त हौ, यो किराले सबै खाएछ नि हौ। यो गाउँघरमा यस्तै हो यो। अब लागिन्छ चरा हान्नु। यसो एक दुईवटा मऱ्यो भने त भइगयो। हौ उत्तिसे दाजु। होइन, बुढा कहाँ गएछ? हौ उत्तिसे दाजु। छैन क्या? यो बाबा चाहिँ कहाँ गएछ दिउँसोमा?
ल, लगाएको बाली पनि निस्किन आँट्यो। आज दिन पनि खुल्ला जस्तो छ। ल हेर। अरे, होइन, कसको चाहिँ वस्तु आएर खान्छ यसरी? हुन त अब घरमा मान्छे नै छैन। भएको दुईजनामा पनि एकजना बम्केर हिँडिगयो। अलि हेरौँ न, आलु खन्ने बेला भयो है। हुँदैन यसरी, अब छैन जोडी। भोलि चाहिँ अब त्यसलाई लिनु जानु पर्यो हौ। के गर्नु अब, यहाँ पनि आफै त झुक्नु पर्यो नि। यो आइमाईको जात भनेको चाहिँ हुँदा पनि नहुने, नहुँदा पनि नहुने। है, बजार पनि केही न केही गए जस्तो भयो। अब अस्ति अस्तिको जस्तो भरैसम्म लाग्छ कि भनेर गएको त यत्रो 10-9 बजी सबै उठिहाल्दो रहेछ। केही न केही गए जस्तो भयो। यहाँ रहेछ नि। हो, आफ्नो कामतिर लाग्नुपर्छ हो।
चरा पनि मर्दैन, गेट्स पनि छुट्यो।
अरे नि, म उइतेन थाहा बास्किल हो।
ओइ ठेङबारे, तेरै हो कि अर्काको चोरेर ल्याइस् हौ? अरे, ओइ ठेङबारे। ठेङबारे चोर, ठेङबारे चोर, ठेङबारे चोर, बस्न एकछिन। चोर। बस्न चोर।
होइन, के रे? काम छैन र निहुँ खोजिन्छेस्? गलेको बेला अहिले भेट्लास् है।
अरे, के रे? भेट्लास् रे? उल्टै भेट्लास् नि फेरि। होस गर।
हिलो हात्ती चल्छु।
ठेङबारे गलिस, ठेङबारे गलिस, ठेङबारे अलिबारी खान्दे, ठेङबारे, ठेङबारे, ठेङबारे।
धेरै नजिस्कि है केटा।
जिस्किन्छु, के गर्छेस् ठेङबारे? तर सुन ठेङबारे, तँलाई मैले बारम्बार भनिरहेको छु नि।
होइन, के चाहिँ बारम्बार भनिरहेको छौ तैँले?
त्यही भएर कुरा गरेको तँलाई मैले।
भोलि काकाले माथि छलफलको लागि बोलाएको छ सबैजनालाई। छलफलमा पनि तैँले यदि म अध्यक्ष बस्छु भनिस् भने नि राम्रो हुँदैन। यति कुरा लेखेर राख, याद राख। अध्यक्ष, हेरौँ भोलि को बस्छ। अरे होइन, यो त तँलाई मैले बारम्बार भन्दैछु नि फेरि केटा, याद राख। झन् साथीभाइमा के नराम्रो हो भनेर यसो छोडिदिएको त टाउकोमा टेक्नु खोज्छ त हौ। क्या भन्ने? स्याट, हँसिया आराधनामा बनाउनु लाग्छौँ भनेको डराएर भाग्छ।
अरे हो, यो पनि कलम बनाएको अरे। हौ, तोप जस्तो भइगयो त हौ। हौ, मान्छेहरूले तोप बनाएको हो त्यसै भनेर जिस्काउनु बेर लाउँदैन है। हुनु त हौ, लडाइँ परिगयो भने त एकजना त लडाइन्छ है फेरि। अब यसलाई रङ गर्नु बाँकी छ। झ्याठा ढुकुर, तेरो जोडी छैन भन्दैमा मलाई पनि जिस्काउँछेस्? के को ढुकुर ढुकुर? मेरो त जोडी छ। हेर्दै जा, म भोलि नै मेरो जोडी लिएर आउँछु। ढुकुर ढुकुर।
ह्याट दाइ, तपाईँको कुरा मैले बुझिनँ है। हावातालमा खुस्कियो क्या दिमाग? अचम्मै छ। के गरेर बसेको यहाँ माथि हेरेर?
तेरो भाउजू पनि घरमा छैन है, म एक्लै छु। अनि यसो आफ्नै तान्दा काम गरौँ भनेको, यो ढुकुरले ढुकुर ढुकुर गर्दै जिस्काउँछ। त्यही भएर जाँडलाई थर्काएको नि, मारी पो दिन्थेँ।
ठट।
फेरि करा त, अब त ढुङ्गा रेडी गरेर आएछ।
होइन, अनि भाउजू चाहिँ कता गयो दाजु?
गयो हौ, तेरो सोल्टिनी गाउँतिर।
हौ, तपाईँको ससुराली गाउँ त हिजो म पनि गएको थिएँ, तर कहीँ देखिनँ त भाउजूलाई त मैले।
होइन, तँ पनि भाउजू कहाँ जान्छ, के गर्छ भन्दै सुँघ्दै हिँड्छस् क्या हौ? तँ चाहिँ के गर्नु गएको थिइस् है मेरो ससुराली गाउँ?
ए दाजु पनि, त्यहाँ तल काकाले अलिकति ऋण दिएको थिएँ, त्यही उठाउनु गएको थिएँ क्या। सुँघ्नु पाए त हुन्थ्यो।
ए डबल अप्सी, के पो भनिस्?
ए दाजु, केही होइन, सोध्नु पनि नपाउनु भनेको नि दाजु पनि। अनि साँच्ची भाउजू चाहिँ के कामले पो माइत गयो हौ? अरू बेला त तपाईँलाई पनि लिएर जान्थ्यो। अनि कुरो के हो?
ए, सानोतिनो घर झगडा हो के, घुर्काएर गएको छ।
कुनि हो, खुसी पार्न नसकेर हो कि?
होइन, यो किन एक्लै खुसुखुसु गर्छ?
ए दाजु, के होइन।
हौ, तर हिजो तपाईँको ससुराली गाउँमा एउटा सोल्टिनी यस्तो राम्रीसँग भेट भयो कि मेरो, आमामामा, मान्छे पनि राम्री, उसको अनुहारै राम्रो, उसको रूप रङै राम्रो, फेरि यति मिठो बोल्ने कि यति मिठो बोल्ने, छुट्टिनै पनि सकिनँ म त। यति राम्रो, यति राम्रो। गफसफ गरियो, रमाइलो रमाइलो कुराहरू गरियो, सँगै हिँड्यो, सँगै चौतारामा बसियो। आम्मामा।
कतै चुम्बकीय माया त बसेन? होइन, स्वर्गीय आनन्दै लिएर आइछ क्या हो? कतै चुम्बकीय माया त बसेन?
को नि हौ दाजु, हिजोदेखि त यो मेरो मुटु पनि ढुकढुक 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 मात्र गर्छ, यो आँखा पनि हुँदै मात्र जान्छ। के भो हो दाजु?
होइन हौ डबल अप्सी, कि कलम चोपिदिउँ त? ससुराली पनि एउटै गाउँ हुन्छ, जानु आउनु पनि सजिलो। भन है। म त तयार हो नि फेरि।
होइन, नचोपौँ दाजु। हौ, तर थर चाहिँ भन्यो, नाम चाहिँ फेरि सोध्नै बिर्सेछु मैले पनि। अब घर कहाँ हो, के हो, त्यो पनि थाहा छैन। हौ, त्यसै चोप्दा त भएन होला नि हौ दाजु, कि कसो?
कि छोपिदिउँ त?
होइन भो दाजु, यो छोप्ने र चोप्नेको कुरा चाहिँ नगरौँ दाजु, है त।
किरा? नामर्द होस् त। जाबो एउटा केटी छोप्नु भन्दाखेरि डराउँछ। लु, उसो भए म भोलि बुढी लिनु जाँदैछु, तँ पनि हिँड केटा मसँग। अनि छोप्नुपर्छ।
होइन दाजु, नछोपौँ अहिले, नछोपौँ है। तपाईँ हतार नगर्नु न हौ, पहिलो भेट, पहिला माया प्रेम गाँस्नु दिनुस्, त्यस पछाडि छोप्नै पर्दैन।
को नि है, पाकेर खाउँला भनेर पर्खिने फल जस्तो होइन है छोरी मान्छे। कुन दिन अर्कैले लम्मै कलम चोपिदिन्छ, अनि ट्वाँ परेर लाटाले पापा हेरे जस्तो हेर्दै बस। अहिले भनेको नसुन। भनेको मान्छे पनि हिँड भोलि मसँग, कुरा नि अगाडि बढ्छ, मिल्यो भने छोप्ने हो, छोप्ने मात्रै होइन, चोप्ने पनि हो।
हौ दाजु, हौ यो चोप्ने र छोप्ने मात्रै कुरा चाहिँ नगर्नु न हौ दाजु। हौ, यस्तो कुरा चाहिँ नगर्नु दाजु। हौ लु म लागेँ। हैट।
हौ, एकछिन बस। अब तेरो दाजुले उच्कायो भनेर सम्झिन्छस् होला। खास भन्ने भने नि, सृष्टि भनेको यसरी नै चलेको छ।
होइन दाजु, यसरी नै चलिराखोस् जहिले पनि। हस् ल दाजु। तर नि दाजु, त्यो सोल्टिनीले त्यहाँ माथितिर भट्टी पसल खोलेको रहेछ।
हौ, त्यसो भए त तँभन्दा अगाडि त मै पो कलम चोप्छु जस्तो छु है। आखिरी साली पनि पर्छ मेरो त। तिमीहरू नामर्दहरूबाट काम हुन्छ छैन। यिनीहरू यस्तै हो, डङ डङ गनाउँदै बस्छ। कान्छी बनाएर पो राख्छु। हौ, जिस्केको पो त हौ।
गएछ पो।
ए त्यस्तो पो हो दिदी। अनि खासै चाहिँ के कुरामा चाहिँ झगडा पर्नुभएको भेनासँग दिदी?
के हुनु र हौ बहिनी, त्यस्तै नि, मैले भनेको कुरै सुन्दैन।
होइन, के कुरा चाहिँ सुनेन हौ त्यस्तो दिदी?
के हुनु र हौ, त्यो ठ्याङबारे भाइको पैसा झन् छिट्टो तिरिहालौँ है भनेको सुन्दैन, त्यही माथि ब्याजसहित चलाएको रहेछ, त्यस्तै नि।
ए नि त।
अब पैसा पनि 20,000 चलाएको रहेछ। अब हामी जस्तो मान्छेले त 20,000 भनेको त धेरै हो नि त, त्यही माथि ब्याजसहित मरिँदैन नि।
हो नि दिदी, हामी जस्तोको लागि 20,000 त्यही माथि ब्याजसहित कम्ती गाह्रो हुन्छ। चिन्ता नगर्नु तपाईँ, म मेरो भट्टी पसलमा भेना आएको खेर ठिक पार्छु।
अनि हौ के के गर्छस् है तेरो भेनालाई गर। ल हौ, म पनि अब भाइकोमा जान्छु ल।
होइन होस् दिदी, भाइकोमा त नजानु, त्यही माथि झगडा परेर आउनुभएको, माइतीसँग नराम्रो मात्रै हुन्छ भेनाको। बरु भोलितिर जाउँ न, भोलि मेरो भट्टी पसल पनि खोल्नुपर्ने छ, भोलि जाउँ न, म पनि जान्छु तपाईँ पनि जाउँ।
ए ल नि त, त्यसो भने भोलि नै जाउँला नि त।
आनी परेर आगो नि बल्दैन दिदी।
अनि अब त तेरो भट्टी पसल खतरा चल्छ होला है।
को नि त कतिको चल्छ कि, चल्यो भने चाहिँ कहिलेकाहीँ तपाईँ पनि कामसँग नआउनु है यसो।
म त किन आउनु र हौ, सोल्टीहरू पठाइदिन्छु, यसो तेरो थाङबेनहरू पनि हुन्छ कि।
लु त्यस्तो हो भने चाहिँ तपाईँ पनि चाहिएन है मलाई।
अरे हौ जाँठा बाख्रा पो भोकायो क्या हौ जाँठो। हेत्ते। अरे हौ ठ्याङबारे कताबाट पो आइछौ?
ट्यामासतिर हौ काका, त्यो आराधनामा यसो हँसिया बनाउनु पर्ने थियो र गएर आएको। अनि काका के पो गरी खाँदै हुनुहुन्छ हौ अहिले?
ए त्यस्तै नि हौ केटा अब। अनि नि ठ्याङबारे एउटा सानो सल्लाह गर्नुपर्ने छ कि, आउ त बसेर सल्लाह गरौँ।
त्यस्तो के सल्लाह छ र हौ काका? कस्तो खालको हौ काका सल्लाह?
हे अरू त के हुनु र हौ, त्यही खानेपानी योजनाको सल्लाह गर्नुपर्ने छ। बसेरै सल्लाह गरौँ न ल। कुखुराले नै हगेर खतम पारेछ नि हौ घर त। अनि नि ठ्याङबारे यो हाम्रो खानेपानीको बजेट त कामै नगरी पो खेरो जाला जस्तो छ त।
अन्त काका खै के हो के हो, त्यो डबल हप्सी साह्रै तगारो बन्यो। अघि पनि तल उही घरमा आएर त्यही अध्यक्षको विषयमा ल्याङल्याङ गर्दै थियो। म त काका यो झमेलामा पर्दिनँ होला हौ।
त्यही त, त्यो डबल हप्सीले गर्दा लास्टै झमेला भइरहेछ हौ।
अनि काका त्यही डबल हप्सीलाई अध्यक्ष बनाएर काम अगाडि बढाउँदाखेरि हुँदैन?
हाइट केटा, तँ कुरा बुझ्दैनस्, यहाँ कुरा अर्कै छ क्या।
होइन, के कुरा हो र हौ त्यस्तो काका?
यहाँ सुन, कुराहरू धेरै छ, मैले भनेको सुन्छस् भने चुप लागेर तिमी अध्यक्ष बस। अनि सुन, भोलि मैले सबैले छलफलको लागि बोलाएको छु र कुनै पनि हालतमा तिमी अध्यक्ष बस्नुपर्छ।
अनि त्यो डबल हप्सी चाहिँ?
त्यो जाँठो डबल हप्सीलाई म सम्झाइहाल्छु नि, तिमी आफ्नो अडान चाहिँ नछोड्न।
त्यसो भए ठिक छ नि त काका, सल्लाह गर्दै गरौँ न।
ओइ ठ्याङबारे, अनि नि त्यो अघि हाम्रो कुरा भएको थियो नि, त्यो कुरा त तँ र ममा मात्रै सीमित हुनुपर्छ नि। फेरि तिमीलाई फेरि अध्यक्ष बनाउने कुरामा मैले सघाएको छु भन्ने कुरा गाउँलेले थाहा पायो भने त खतम हुन्छ नि फेरि।
ल ल काका, भइहाल्छ नि।
अलिअलि गट्टी चपाउँ भनेको ल्याँडै पो निस्केला जस्तो छ त हौ।